आज पनि वचनलाई पर्खेर बस्नुभएका मेरा जम्मै आत्मिक घरानाहरूप्रति हार्दिक अभिवादन, जय मसीह भन्न चाहन्छु। तपाईँ शान्तिमै हुनुहुन्छ भन्ने मैले विश्वास राखेको छु अनि मैले प्रार्थना गर्दा तपाईँलाई सम्झना गर्छु। म हाम्रो अनलाइन परिवार जति हुनुहुन्छ, जसले हामीलाई अनलाइनमा पनि भेट्नुहुन्छ र हामीले यहाँहरूलाई पठाएको वचन सुन्नुहुन्छ, यहाँहरू सबैको निम्ति म प्रार्थना गरिरहन सकौँ। हामी एउटाले अर्कोको निम्ति प्रार्थना गरौँ अनि परमेश्वरले दिनौँ हाम्रो जीवनमा गरिराख्नु भएको कामको निम्ति हामी मिलेर परमेश्वरलाई धन्यवाद चढाउन सकौँ। यो पृथ्वीमा हाम्रो आयु कति लामो छ हामीलाई थाहा छैन, तर जतिन्जेल हामी छौँ तबसम्म चाहिँ हामी सबै मिलेर हामीलाई यो पृथ्वीमा राख्नुहुने हाम्रो परमेश्वरको निम्ति अनि उहाँलाई जम्मै कुराको निम्ति धन्यवाद चढाइरहन सकौँ। आज म तपाईँलाई भजन अस्ति मैले 90 अध्याय अध्ययन गराएँ, त्यसलाई 3 भाग गऱ्यौँ अघि। आज हामी 139, 139 साम 139 भजनको किताबमा हामी पढ्नेछौँ। यहाँ 1 देखि 6 सम्म एक भाग बनाउँ हामी यसलाई, 7 देखि 18 सम्म अर्को भाग बनाउँ र 19 देखि 22 सम्म हामी एउटा भाग र 23 र 24 लाई अर्को भाग गर्दा हामीलाई 4 भाग गरेर हामी यो अध्यायलाई हामी सिद्ध्याउनेछौँ। मेरो विश्वास चाहिँ तपाईँ मसँगै रहनुहुनेछ। 1 देखि 6 सम्म तपाईँले जब पढ्नुहुन्छ नि, हे परमप्रभु तपाईँले मेरो पारख गर्नुभएको छ अनि मलाई चिन्नुहुन्छ। बुझ्नुभयो कि मैले एक पत्ला पढेँ। अनि दाउदले यो भजन 39 लेख्दै गर्दाखेरि चाहिँ तपाईँले मेरो बसाइ र मेरो उठाइ जान्नुहुन्छ भन्छन् उसले, टाढैबाट मेरो विचार बुझ्नुहुन्छ। दाउदले नि उनको जीवनलाई परमेश्वरले कसरी थाहा पाउनुहुन्छ भन्ने कुरामा शब्दहरूबाट लेख्दै गर्दाखेरि चाहिँ टाढैबाट तपाईँले मेरो उठ्ने र मेरो बस्ने, मेरो उठाइ, मेरो बाहिरभित्रको जीवनलाई तपाईँले बुझ्नुहुन्छ। दाउद अति नै परमेश्वरसँग नजिकमा हिँड्ने मान्छे भएको कारणले गर्दा उसले लेखेको लेखहरूलाई दाजुभाइ दिदीबहिनीहरू तपाईँले यसो हेर्नुहोस् कि उनले परमेश्वरसँग जोडिएर मनभित्रबाट निकालेको कुराहरूलाई तपाईँले केलाउन थाल्नुभयो भने नि साँच्चै नै दाउद परमेश्वर सँगसँगै हिँड्ने एउटा फरक स्वभाव र चरित्रको मान्छे थिएछ भन्ने हाम्रो भित्र प्राणमा अनुभूति हुन्छ। दाउदले के भनेको छ भने तपाईँले मलाई पारख गर्नुभएको छ अनि तपाईँले नै मलाई सबै कुराभन्दा फरक तरिकाले चिन्नुहुन्छ भन्छन् उसले। अनि परमेश्वर हाम्रा सबै कुराहरू जान्नुहुन्छ। हामीले पहिलो 1 देखि 6 सम्म शीर्षक बनाउँदा परमेश्वरले हाम्रा सबै कुराहरू जान्नुहुन्छ, किनकि उहाँ सर्वज्ञानी हुनुहुन्छ नि त दाजुभाइ दिदीबहिनीहरू उहाँ। त्यो कारण हाम्रो सबै कुराहरू उहाँले जान्नुहुन्छ। राजा भएर पनि दाउद त्यो समयको सरकार भएर पनि उनले एउटा कुरालाई बुझ्दछन्, म चाहे इजरायल देशको राजा, सरकार, कानुन मेरो हातमा नै किन नहोस्, तर मैले एउटा कुरा बुझ्नुपर्छ, म बाहिर जाँदा र भित्र पस्दा मेरो जीवनका सबै कुराहरूलाई परमेश्वरले टाढैबाट देखेर थाहा पाउनुहुन्छ, उहाँले बुझ्नुहुन्छ। 1 देखि 6 सम्म नि दाउदले यो कुरोलाई भजन 139 लेख्दै गर्दाखेरि परमेश्वरले मेरो सबै कुराहरूलाई जान्नुहुन्छ भन्ने कुराबाट सुरु गरेको छ। दाजुभाइ दिदीबहिनीहरू, तपाईँले सङ्घर्ष गर्नुहुँदै गरेको जीवनको सङ्घर्षमय भागलाई तपाईँले एक्लै लिएर हिँड्नु हुँदैछ जस्तो लाग्न सक्छ कोही कोही बेला, तर म तपाईँलाई सल्लाह दिन्छु ल, तपाईँ अलग अलग कतिजना आर्थिक चुनौतीहरूमा भएर जानुहुँदैछ, स्वास्थ्यको चुनौतीमा भएर जानुहुँदैछ, परिवारभित्र कैयौँ द्वन्द्वहरू भइराखेको छ, छोरा छोरीको बिचमा, अरू परिवारको सदस्यहरूको बिचमा, सम्बन्धहरूको बिचमा, अनेकौँ समस्याहरूको बिचमा भएर तपाईँ त्यो पीडाहरूलाई चिरेर जानुहुँदै गर्दाखेरि तपाईँले सायद म एक्लै यहाँ हिँड्दैछु भन्ने लागेको हुनसक्छ, मरिदिन्छु बरु भनेको जस्तो मर्ने विचारहरू मनमा आएको हुनसक्छ। तर दाउदले के भन्यो भन्नुहोस् त? दाउदले भनेको कुरा त हामीले सोचेको भन्दा निकै फरक छ। तपाईँले मेरो बसाइ, मेरो बस्ने तरिका र मेरो उठ्ने तरिकालाई तपाईँले जान्नुहुन्छ भन्छ दाउदले। तपाईँले टाढैबाट हेरेर मलाई चिन्नुहुन्छ भन्छ दाउदले। हेर्नुहोस्, तपाईँले मेरो परिस्थितिहरू कत्रो छ भन्दाखेरि पनि कुन घना परिस्थितिको बीचमा, अप्ठ्यारो सिचुएसनहरूको बीचमा तपाईँ र म हिँड्दैछौँ भन्ने कुरा भन्दाखेरि पनि नि हामीले हिँड्दै गरेको यात्रालाई परमेश्वरले देख्नुहुँदैछ। हाम्रो परिस्थितिहरूलाई उहाँले नजिकबाट उहाँको नाङ्गो आँखाले हेरेर थाहा पाउनु हुँदैछ।
बिस्तारो मधुरो आवाजमा, परमेश्वर तपाईँ सर्वज्ञानी हुनुहुन्छ, मेरो परिस्थितिहरू यति ठुला ठुला छन्, तर म विश्वास गर्छु मेरो ठुलो परिस्थिति भन्दाखेरि पनि विशाल चाहिँ तपाईँ परमेश्वर नै हुनुहुन्छ। जम्मै मेरा कष्टहरू तपाईँको हातमा सुम्पन्छु, यहाँबाट अगाडि बढ्नका लागि मलाई तपाईँले मद्दत गर्नुहुनेछ। तपाईँको कृपालाई नै बोकेर म अगाडि हिँडिरहनेछु। जब बिस्तारो मधुरो आवाजमा तपाईँले भन्न सुरु गर्नुहुन्छ नि, सर्वज्ञानी परमेश्वरले उहाँ सबै कुरा तपाईँ र मेरो जम्मै कुराहरू जान्ने परमेश्वरले हाम्रो प्रार्थनालाई समाउनुहुनेछ, हाम्रो प्रार्थनालाई सुन्नुहुनेछ, हाम्रो दिनदिनको जीवनबाट हामीलाई निकालेर बाहिर सजिलो बाटोमा हिँडाउनको निम्ति परमेश्वर तपाईँ र मसँग प्रकट हुनुहुनेछ। आत्माको संसारभित्र हामीले परमेश्वरले हाम्रो जीवनमा काम गरेको महसुस हामीले गर्न थाल्छौँ, तर सर्वज्ञानी परमेश्वर हुनुहुन्छ भन्ने ज्ञानमा तपाईँ र म दिनहुँ त्यो परमेश्वरको सर्वज्ञानीपनभित्र लुक्न सक्यौँ भने परमेश्वरले हाम्रो सबै परिस्थितिहरूलाई देख्नुहुनेछ अनि हामीलाई उहाँले महिमातिर, सजिलो बाटोतिर, सुखचैनको पानीतिर डोर्याउनुहुनेछ। तपाईँको परमेश्वर तपाईँलाई डोर्याउने परमेश्वर, तपाईँको परिस्थितिलाई नजिकबाट हेरेर तपाईँको सर्वज्ञानी परमेश्वरले सबै कुराहरू मिलाउने तपाईँको परमेश्वरले नै तपाईँलाई यहाँबाट उता हिँड्नको निम्ति मद्दत गर्नुभएको होस्।